धेरैपल्ट नि आत्मिकी युद्ध भन्नु बित्तिकै मानिसहरू चाहिँ डराउँछ, किनभने आत्मिक युद्ध भनेपछि चाहिँ अब शैतानलाई भगाउनु पर्ने होइन, एकदम अब भएको नभएको। अनि तर म तपाईँहरूलाई आज आत्मिक युद्धको साधारण भाषामा म तपाईँहरूलाई बुझाउन चाहन्छु। अनि त्यो चाहिँ के हो भने आत्मिक युद्ध किन गरिन्छ, आत्मिक युद्ध साँच्चै हो त भन्ने कुराहरू हामीहरू बुझ्न आवश्यक पर्छ। अनि आत्मिक युद्ध तपाईँ चाहनुभयो भने पनि, चाहनु भएन भने पनि तपाईँ चाहिँ आत्मिक युद्धमा तपाईँ सामेल हुनुहुन्छ। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, पश्चाताप गर्नुभयो, बप्तिस्मा लिनुभयो, जीवन अर्पण गर्नुभयो, तपाईँ चाहिँ नि टार्गेट हुनुभएको छ कि शैतानको। किनभने त्यसलाई माया गर्ने मान्छे अब छोडेर त्यो अर्कैको भइसकेको छ, प्रभु येशूको भइसकेको छ। अनि त्यसलाई त रिस उठ्छ। त्यसको अर्थ के हो भने इफिसी 6:12 के लेखेको छ भने कि तिमीहरूको युद्ध चाहिँ रगत र मासुसँग होइन, तिमीहरूको युद्ध चाहिँ प्रधानताहरूसँग, शक्तिहरूसँग, यो संसारको दुष्ट शासकहरूसँग, आत्मिकी दुष्टताहरूसँग तिमीहरूको युद्ध हो। अनि तपाईँलाई थाहा छ कि तपाईँले भन्नुहुन्छ होला किन चाहिँ युद्ध गरिरहनु पर्ने, राम्रो क्रिस्चियन भएर भजन गाउँदै होइन मरेपछि स्वर्ग गए हुन्न र? म तपाईँहरूलाई एउटा इतिहास बताउन चाहन्छु। अनि त्यो चाहिँ के हो भने इजरायलीहरू, जब इजरायलीहरू मिश्र देशबाट उनीहरू चाहिँ कनान देशमा दुध र मह बग्ने देशमा पुगे नि, त्यो दुध र मह बग्ने देशमा पुग्नु बित्तिकै उनीहरू चाहिँ ताला खोलेर घरभित्र पसेर जीविका चलाउन थालेन। उनीहरू त्यो दुध र मह बग्ने देश परमेश्वरले उनीहरूलाई दिइसकेको, तर त्यहाँ उनीहरू गएर त्यहाँ उनीहरूको अधिकार जमाउनुभन्दा अगाडि त्यहाँ भएको जायन्ट्सहरूलाई उनीहरूले जित्न परेको थियो। अनि मात्रै चाहिँ उनीहरूको अधिकार उनीहरूले पाएको थियो। इन the same way परमेश्वरले प्रभु येशू ख्रीष्टमा तपाईँलाई चाहिएको चङ्गाई, शान्ति, आनन्द, प्रशस्तता, समृद्धि, हरेक कुराहरू तपाईँलाई राखिदिएको छ। दुध र मह बग्ने देशमा प्रभुको आशिषहरू तपाईँलाई दिइसकेको छ। यो तपाईँको अधिकार हो। चङ्गाई तपाईँको अधिकार हो, समृद्धि तपाईँको अधिकार हो। यो प्रभुले तपाईँलाई क्रुसमा अघिबाटै तपाईँको लागि प्रबन्ध गर्नुभएको छ। तर यसलाई हक जमाउनुको लागि, यसलाई अधिकार गर्नलाई, आफ्नो निजी बनाउनको लागि चाहिँ तपाईँले यो दुष्ट शासकहरूसँग, प्रधानताहरूसँग, माथि स्थानमा रहने आत्मिकी दुष्टताका सेनाहरूसँग तपाईँ लड्न पर्छ। किन लड्न पर्छ? किनभने यिनीहरूले चाहिँ, शैतानले चाहिँ तपाईँले आशिष नपाओस् भनेर यसले चाहन्छ। सिम्पलमा स्पिरिचुअल वारफेयर के हो? तपाईँले पाएको जुन चाहिँ अधिकार छ त्यसलाई निजी बनाउने काम मात्रै हो। आमेन, आमेन।